Everyone, welcome to my another vlog. So आज फेरि पनि हामी चाहिँ तल सब्जी टिप्न जाँदैछौँ। ए आर्मीहरू छ नि, खै देखाउनु चाहिँ प्लास्टिक चाहिँ कत्रो छ, साह्रै ठुलो भयो, ए साह्रै सानो भएछ नि हौ। जाँदैछु हामी सब्जी टिप्नको लागि। सो देखते रहे हमारे भ्लग को। यो चाहिँ हाम्रो सुरीमाया या माली या जे भन्दा पनि इस्कुसको ज्याङ चाहिँ यस्तो दामी भइरहेछ नि त हाम्रोमा। सधैँ चाहिँ होइन, कोही कोही बेला खाँदा चाहिँ मिठो हुन्छ नि होइन। इतना अच्छा से आ रहा है ना, ऐसे खाना पड़ेगा ना। बस्तीमा बस्नु चाहिँ यही फाइदा हुन्छ, सब्जीहरू चाहिँ किन्नु पर्दैन रोप्यो भने चाहिँ। यहाँ चाहिँ हेर्नु नि एभोकाडो आइछ, कस्तो दामी दामी मिठो खालको यो चाहिँ। अदुवा पनि यत्तिको चाहिँ भएको छ हाम्रोमा। वाउ।
बोटमा पनि छ।
ए उनीहरू चाहिँ
So many. रातो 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 रातो।
वाउ।
रातो रातो गाला।
बट सबै पाकेछ। र आज हाम्रो सब्जी चाहिँ हामीले यहाँ लिएर आएको यहाँ छ। ए अर्ग्यानिक बन्दाकोपी धुलाई गर्नुहुँदैछ आमाले। अनि तपाईँको बिट पनि यहाँ बिट पनि धुँदैछ। कत्रो कत्रो दामी, यस्तै दामी दामी हुनु नि। अम्बो यो कत्रो कत्रो भएछ नि त। यहाँ हेर्नु नि बन्दाकोपीहरू पनि भएछ। यो फुलकोपी र बन्दाकोपी चाहिँ हामीले चाहिँ त्यसो मतलब अब लास्ट आवरमा घाम टन टनमा चाहिँ त्यतिकै बिउ लिएर आएको थियो, त्यतिकै हुँदा पनि नहुँदा भनेर ट्राई गरेको थियो, तर कस्तो दामी भएछ नि, कस्तो दामी भएछ नि। यहाँ हेर्नु बन्दाकोपी पनि यस्तो दामी हुँदो रहेछ। एक्सपेक्ट चाहिँ गरेको थिएन यस्तो दामी आउँछ भनेर। अम्बो यहाँ हेर्नु नि कत्रो इतना अच्छा। यो चाहिँ मोमो खानु चाहिँ एकदम दामी हुन्छ। भित्र किरा पनि छैन रहेछ नि त, पुरा पटिलो रहेछ, ट्याप ट्याप खालको बढेको रहेछ नि त। अन्त यो चाहिँ अहिले यो सिजन चलिरहेको छ, यसको चाहिँ हामी यो सब्जी खानुपर्ने हुन्छ। यहाँ एउटा कोपी दुहुनुको लागि चाहिँ दुईजना चाहिरहेको छ, हेर्नु कत्रो कत्रो नि मम्मी, दामी भएछ नि। मोमो खान्छ दामी हुन्छ, मोमो चाउमिन चाहिँ नि, चाउमिन खानुपर्छ। फाइनली यो चाहिँ दुइसक्यो मम्मी र आनीले चाहिँ। हेर्नु न कति बेसी अम्बो। यो चाहिँ अब बेसी चाहिँ होइन, एक हप्ता चाहिँ थाम्छ कि। यहाँ हेर्नु न यस्तो रामभेँडा पनि बस्ने। हामी चाहिँ यस्तो प्रायः बजारको किनेर खाएको छैन, यसले गर्दाखेरि पुरा पाकेछ नि त यो। यहाँ हेर्नु न यो बिट। यसमा चाहिँ छ अनि रामभेँडा, क्याप्सिकम अनि अगबरे र यो चाहिँ फर्सीको मुन्टा छ यसमा चाहिँ। र यसमा चाहिँ बैगुन अर्ग्यानिक हाम्रोमै भएको यो सबै चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। र आजको लागि चाहिँ यति नै छ भ्लग है। तपाईँहरूलाई हाम्रोमा जति पनि है ग्रिन हाउसमा अनि हामीले बारीमा रोपेको भेजिटेबल्सहरू चाहिँ तपाईँहरूलाई मैले कम्ती मात्रामा देखाएको छु। सो आजको लागि चाहिँ यति नै छ। So thank you so much for watching.